हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सान हो। ल बस।
है यो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए, रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो, त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासहरू हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, मनसुन पूर्वतयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 पारित भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार गरेको कार्ययोजना पारित भएको हो। विभिन्न पक्षहरूसँग छलफल गरी सुझाव सङ्कलन गरी यो कार्ययोजना पारित गरिएको छ। कार्यक्रमको सुरुवातमा यसै विषयसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले यस वर्षका लागि तयार गरिएको मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अध्यक्षतामा बसेको समितिको 34औं बैठकले कार्ययोजना स्वीकृत गर्ने लगायतका निर्णय गरेको हो।
मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृति गरियो। यसमा हामीले यस वर्ष आगामी वर्षको लागि देशभरि करिब 51,668 घरधुरी प्रभावित हुने, करिब 2,26,000 चाहिने 661 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। यसको लागि हामीले सबै निकाय कोलिजहरूसँग तयारी अवस्थामा रहने गरेर कार्ययोजनामा राखेको थियो। सो कार्ययोजना आजको 34औं कार्यकारी समितिको बैठकबाट पारित गरिएको छ।
बैठकले खोज तथा उद्धार टोली गठन तथा परिचालन सम्बन्धी मापदण्ड 2083 परिमार्जन सहित स्वीकृत गरेको छ। विपदका घटना हुनासाथ खोज तथा उद्धार लगायतका प्राथमिक कार्यहरू तत्काल गर्नको लागि संस्थागत संयन्त्र स्वतः परिचालित हुने व्यवस्था मिलाउनका लागि यो मापदण्डले दिशानिर्देश गर्दछ। बैठकबाट कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि 2083 पनि स्वीकृत भएको छ। विपद पूर्वतयारी गरी खोज तथा उद्धारको कार्यलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नका लागि कृत्रिम घटना अभ्यास प्रणालीलाई स्पष्ट गर्न एकरूपता दिन यो कार्यविधि तयार गरिएको हो।
बैठकले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081मा केही दफा र उपदफामा संशोधन गरेको छ। बैठकले पूर्वानुमानमा आधारित पूर्वकार्य राष्ट्रिय कार्यढाँचा 2083लाई परिमार्जनसहित स्वीकृत गरेको छ।
पूर्वानुमानमा आधारित पूर्व राष्ट्रिय कार्य ढाँचा 2083 स्वीकृत सम्बन्धमा हाम्रो थियो। यो चाहिने हाम्रो कार्य ढाँचा पूर्वानुमानमा हामीले यदि लगानी गरियो भने हामीले प्रतिकार्यमा लगानी कस्ट घटाउने र विपदको जुन पीडाबाट चाहिने प्रभावित हो त्यो पीडा खेप्न नसक्ने भन्ने पनि हाम्रो यस अनुमान यो चाहिने पूर्वानुमान पूर्व कार्य पूर्वानुमान आधारित पूर्व कार्यबाट फाइदा हुनेछ। यो चाहिने कार्यविधि परिमार्जनसहित स्वीकृत गर्ने निर्णय भएको छ। अर्को विपद प्रभावितहरूको हवाई उद्धार सम्बन्धमा भएको खर्चको अनुमोदन गर्ने थियो र त्यो सबभन्दा महत्त्वपूर्ण जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन कार्यालयहरूमा जनशक्ति अभावको कुरा र आगामी दिनमा हुने जुन पुनर्निर्माणको लागि हो सम्बन्धित निकायलेबाट नै त्यसको चाहिने पहल गर्ने, सम्बन्धित विषयगत निकायबाट नै त्यसको चाहिने काम गर्ने र हाल यो कार्यालयमा रहेको दरबन्दी पदपूर्तिको लागि सहरी विकास मन्त्रालय, पूर्वाधार विकास मन्त्रालयबाट हाललाई कर्मचारी व्यवस्था गर्ने भन्ने निर्णय भएको छ।
यसअघि कार्ययोजनाको मस्यौदामाथि सरकारवाला निकायसँग छलफल गरिएको थियो। मनसुनको समयमा हुन सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपका घटनालाई मध्यनजर गर्दै सरकारवाला निकायसँगको छलफलपछि मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 तयार गरिएको हो। कार्ययोजनामा यस वर्ष मनसुनजन्य विपदबाट देशभरि करिब 51,868 घरधुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ।
यो पालिको मनसुनको सन्दर्भमा करिब करिब अब अप्रत्यक्ष प्रत्यक्ष दुवै हिसाबले चाहिँ प्रभावित हुने जनसङ्ख्या चाहिँ 2,26,000 जति हुनसक्छ र त्यो भनेको 51,868 घर परिवार हो प्रभावित हुन सक्ने। त्यो भनेको प्रत्यक्ष अप्रत्यक्ष दुवै तरिका, तर यसको 10%लाई हामी चाहिँ एकदमै क्रिटिकल रूपमा लिन्छौँ। 10% भनेको करिब करिब 5-6 हजार घर परिवार चाहिँ प्रत्यक्ष प्रभावित हुन सक्छन् र उनीहरूलाई खोज उद्धार राहतको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनसक्छ भन्ने चाहिँ हाम्रो एनालाइसिस रहेको छ। यो सङ्ख्या गत वर्ष 4 लाखभन्दा बढी थियो, तर यो पालि चाहिँ हामीले चाहिँ जनसङ्ख्या चाहिँ 2,26,661 र घरधुरी चाहिँ 51,868। यो भनेको प्रत्यक्ष अप्रत्यक्ष दुवै हिसाबले प्रभावित हुने। जस्तो यो भनेको के भन्छ, जस्तो कोही यात्रा गरिराखेको छ, बाटो रोकियो होइन, जसको कारण त्यो पनि त प्रभावित भयो नि त। तर अब यसको 10% भनेको जस्तो कि 5,000 जति हुन आउँछ, 5,000 6,000 घर परिवारलाई हामीले चाहिँ रातै दिएर व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। रातै दिएर टेन्टमै राखेर अथवा चाहिँ खोज उद्धार टोली नै पठाएर हामीले काम गर्नुपर्ने हुनसक्छ भन्ने यो पालिको हाम्रो केस लोड एनालाइसिस रहेको छ। यही कुरो गत वर्ष फेरि धेरै नै थियो, किनकि गत वर्ष धेरै सरदरभन्दा बढी पानी पर्ने भन्ने थियो। यो पालि चाहिँ सरदर वा त्योभन्दा कम पानी पर्ने भन्ने छ। यो चाहिँ हाम्रो केस लोडको कुरा आयो, यसलाई पनि हामीले चाहिँ कार्ययोजनामा राखेका छौँ।
कार्ययोजनाको पहिलो खण्डमा मनसुनजन्य विपद जोखिम विश्लेषण तथा प्रभाव आकलन गरिएको छ भने दोस्रो खण्डमा मनसुन पूर्वतयारी तथा प्रतिकार्य सम्बन्धी जिम्मेवार निकाय र मुख्य मुख्य जिम्मेवारी उल्लेख गरिएको छ।
सरकारी निकाय होइन, अब केन्द्रीय तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयदेखि लिएर अब चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, आपतकालीन कार्य सञ्चालन केन्द्रहरू तिनै तहमा छन्। त्यस्तै गरेर मनसुन प्रतिकार्य कमान्ड पोस्ट, अब केन्द्रीय मनसुन प्रतिकार्य कमान्ड पोस्ट पनि छ, प्लस प्रदेश, जिल्ला र स्थानीय तहमा पनि गठन गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। त्यस्तै गरेर निजी क्षेत्रको पनि हामीले यहाँ भूमिका उल्लेख गरेका छौँ। त्यस्तै यातायात पारवाहन क्षेत्रको कुरा पनि हामीले गरेका छौँ। त्यस्तै विकास साझेदार, गैर सरकारी संस्था, नागरिक समाजको कुरा पनि गरेका छौँ भने सञ्चार क्षेत्रको पनि भूमिका हामीले यसमा किटान गरेका छौँ। यी सबैको किटान गरेर हाम्रो एउटा छुट्टै यसलाई संक्षिप्तमा हामीले चाहिँ यहाँ कार्ययोजनामा खण्ड 2 मा राखेका छौँ।
त्यसैगरी तेस्रो खण्डमा विषयगत क्षेत्र तथा सम्बन्धित निकायको मनसुन पूर्वतयारी र प्रतिकार्य कार्ययोजना छ भने चौथो खण्डमा मनसुन पूर्वतयारी र प्रतिकार्यको लागि आवश्यक पर्ने सम्पर्क व्यक्तिहरू र अत्यावश्यक खोज उद्धार तथा राहत सामग्रीको विवरण राखिएको छ।
यो वर्ष थपेको के छ भन्दाखेरि प्रभावमा आधारित पूर्व सूचना, पूर्वानुमान वा विशेष बुलेटिन जारी भए पश्चात यो चाहिँ डिएचएमले चाहिँ जारी गर्छ, त्यसबाट प्रभावित हुन सक्ने क्षेत्र र घर परिवारको नक्साङ्कन तथा मूल्याङ्कन गरी उच्च जोखिमको सम्भावनाको पूर्व चेतावनी एडभाइजरी जारी गर्ने यो एनडीआरएफले गर्छ। विपदबाट उच्च प्रभावित हुन सक्ने परिवारको सुरक्षाका लागि सुरक्षित स्थानमा अस्थायी रूपमा स्थानान्तरण गरी आवश्यकता अनुसार शिविर सञ्चालन गर्ने। अब यो स्थानान्तरण जिल्ला विपद व्यवस्थापन समितिको यसमा अलि बढी भूमिका आउँछ। र विपद संवेदनशील सामग्री सूचना राहत वितरण मापदण्ड 2081 अनुसार नगद सहायता रकम लगायतका तत्काल राहत परिचालन तथा व्यवस्थापन गर्ने भन्ने एउटा कार्ययोजना हामीले राखेका छौँ। यसमा चाहिँ जिम्मेवार निकाय जस्तो पूर्वानुमान गर्ने सन्दर्भमा जल तथा मौसम विज्ञान विभाग, एडभाइजरी जारी गर्ने सन्दर्भमा एनडीआरएमए र अब शिविर सञ्चालन गर्ने अस्थायी ठाउँमा लिएर राख्ने सन्दर्भमा जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको मुख्य भूमिका हुन्छ। र सहयोगी निकायको रूपमा फेरि हाम्रो लिड्स, कोलिस, विपद सम्बद्ध सङ्घ संस्था, सुरक्षा निकाय र निजी क्षेत्र हुन्छ।
जल तथा मौसम विज्ञान विभागले गरेको यस वर्षको मनसुन ऋतुको मौसम प्रक्षेपणको आधारमा कार्ययोजना तयार गरिएको हो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन ऋतुको मौसम प्रक्षेपण गरेको छ, जसमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुनेछ। यसैगरी देशका अधिकांश स्थानमा सरदरभन्दा बढी तापक्रम बढी हुनेछ भने यसैगरी न्यूनतम तापक्रम पनि बढी हुनेछ। अब क्रममा यसै विषयसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन ऋतुमा नेपालमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। विभागले आगामी जेठ 18 गतेदेखि असोज 14 गतेसम्म अवधिको मनसुनको सम्भावित अवस्थाबारे प्रक्षेपण गरेको हो। प्रक्षेपण अनुसार देशका विभिन्न भेगमा फरक फरक वर्षा हुने सम्भावना छ।
यस वर्ष वैशाख 25 गते चाहिँ मनसुन फोरम आयोजना गरेर चाहिँ जल तथा मौसम विज्ञान विभागले चाहिँ मनसुनको आउटलुक चाहिँ प्रक्षेपण गरेको छ, प्रस्तुत गरेको छ। त्यसमा चाहिँ तपाईँको सास्कभको चाहिँ त्यो चाहिँ तपाईँको साउथ एसियन को चाहिँ क्लाइमेटको चाहिँ छुट्टै फोरम छ। त्यो फोरमबाट निकालिएको आउटपुट र साथसाथै विभिन्न प्रारूपहरूको र हामीले चाहिँ क्लाइमेटिक ड्राइभर्सहरू भन्छौँ तिनीहरूको पनि आकलन गरेर चाहिँ यो सबै कुराहरू निकालिएको छ। र यो प्रक्षेपणमा चाहिँ यो वर्षको मनसुन सिजन चाहिँ जुन, जुलाई, अगस्त, सेप्टेम्बर त्यो चारवटा महिनामा चाहिँ सरदरभन्दा कम वर्षा हुने नै सम्भावना चाहिँ देखिएको छ। यसमा चाहिँ विशेष गरी चाहिँ तपाईँको कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका चाहिँ हिमाली भागहरूमा चाहिँ तपाईँको नर्मलै वर्षा भनेको सरदरतिरै वर्षा हुने चाहिँ सम्भावना छ। थोरै भागमा चाहिँ भने चाहिँ बाँकी रहेको सबै भूभागहरूमा चाहिँ नर्मलभन्दा चाहिँ कमै वर्षा हुने चाहिँ यसपालिको प्रक्षेपण छ। लुम्बिनी र सुदूरपश्चिममा चाहिँ पनि एकदम बिलो नर्मलै वर्षा हुनेछ।
विभागले विश्व मौसम सङ्गठन अन्तर्गत विश्व तथा क्षेत्रीय जलवायु सूचना उत्पादन केन्द्रहरूको हावापानी प्रारूप, दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्च लगायतका अन्तर्राष्ट्रिय जलवायु मोडेलहरूको विश्लेषणका आधारमा मनसुनको ऋतुगत आकलन तयार गरेको हो। मनसुन अवधिमा अधिकतम र न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 65% सम्म रहेको विभागको निष्कर्ष छ।
तापक्रमको हिसाबमा त पछिल्लो केही वर्षदेखि नै यही ट्रेन्डै चलिरहेको छ। तपाईँको न्यूनतम तापक्रम र अधिकतम तापक्रम दुइटैको कन्डिसनमा चाहिँ यो वर्ष पनि नर्मलभन्दा एबोभै हुने चाहिँ देखिएको छ। र यो कुरा चाहिँ तपाईँको देशका सबै भूभागहरूमा यही नै लागू नै हुने देखिरहेको छ। हाम्रो नर्मल जुन नेपालभरिको अथवा हरेक स्टेसनको नर्मल छ, हरेक स्टेसनमा चाहिँ तपाईँको त्यो भ्यालुभन्दा चाहिँ पहिला रेकर्ड भइरहने मनसुन सिजनको एभरेज भ्यालुभन्दा चाहिँ त्योभन्दा माथि नै हुने चाहिँ प्रक्षेपण छ।
केही वर्ष यता जलवायु परिवर्तनको प्रभावका कारण मौसममा व्यापक फेरबदल देखिएको छ। वर्षायाममा कुनै ठाउँमा अत्याधिक पानी पर्ने र कुनै ठाउँमा पानी नै नपर्ने अवस्था देखिने गरेको छ। यो वर्षको मनसुनमा कम वर्षा हुने सम्भावना भए पनि बाढी पहिरोको जोखिम भने कायमै छ।
हामीले सरदरभन्दा कम पानी पर्छ भन्दै गर्दा पनि बाढीको अवस्था सिर्जना हुने भनेको चाहिँ क्षणिक रूपमा अथवा केही दिनमा भारी वर्षाको कारणले हो। त्यो सम्भावना चाहिँ यथावत नै रहन्छ, किनभने मनसुनको समग्र आकलनमा कम पानी पर्ने भनिए तापनि क्षणिक रूपमा अथवा केही दिनको अन्तरालमा भारी वर्षा हुने क्रमलाई चाहिँ नै यसले पूर्वानुमान गर्न सकेको हुँदैन। त्यस कारणले बाढीको सम्भावना हामीले तथ्याङ्कमै गएर हेर्दाखेरि चाहिँ बाढी आउने घटनाका केसहरू चाहिँ कम हुन सक्छन्, 10वटा मध्ये 9वटा अथवा 8वटा, तर बाढी चाहिँ नै सानो वा ठुलो कस्तो आउँछ भनेर यसबाट आकलन गर्न सकिँदैन। त्यस कारणले विगतको लसको डेटा पनि मैले अघि पनि जोडेँ, हेर्ने हो भने बिलो नर्मल अथवा सरदरभन्दा कम पानी परेका वर्षहरूमा पनि ठुला बाढीहरू गएका छन् र ठुलो क्षति भएको छ। त्यस कारणले हामी खालि एउटै आकलन गर्न सक्छौँ, कम पानी पर्छ भन्दै गर्दाखेरि कम घटनाहरू चाहिँ घट्न सक्छन्, तर तिनै कम घटनाहरूमध्ये पनि कुनै घटना ठुलो हुन सक्छ। त्यस कारणले क्षतिलाई चाहिँ हामीले त्यस किसिमले हेर्नुपर्ने हुन्छ।
विपदको वार्षिक आँकडा हेर्ने हो भने सबैभन्दा बढी विपदका घटना र क्षति तथा नोक्सानी मनसुनको 4 महिनाको अवधिमा हुने गरेको छ। वार्षिक वर्षाको करिब 80% पानी मनसुनको अवधिमा पर्ने हुँदा बाढी, पहिरो, डुबान जस्ता जल उत्पन्न प्रकोपको श्रृङ्खला मनसुनको आगमनसँगै सुरु हुने गर्दछ। यस वर्षको मनसुनमा गर्मी बढ्ने सम्भावना रहेकाले हिउँ तीव्र गतिमा पग्लिँदा हिमताल विस्फोट हुने र बाढी आउने जोखिम पनि रहेको छ।
एकातर्फ सरदर वर्षाको सम्भावना हिमाली क्षेत्रको लागि छ भने अर्कोतर्फ तापक्रम चाहिँ बढ्ने, सरदरभन्दा बढी हुने सम्भावना आकलन गरिएको छ। त्यो हेर्दै गर्दाखेरि चाहिँ हिमाली क्षेत्रमा ठुलो पानी पर्ने अथवा सरदर नै पानी पर्ने र तापक्रम वृद्धि हुने जुन आकलन छ त्यसको सिधा सम्बन्ध चाहिँ हिमतालहरू विस्फोटसँग गएर ठोकिन्छ। हामीले विगतका हिमतालहरू विस्फोटका घटनाहरूलाई पनि हेर्ने हो भने 81 तापक्रममा आएको वृद्धिले हिमतालहरू विस्फोट भएका देखेका छौँ। भनेपछि अब यस वर्षको मनसुनमा पनि, आगामी मनसुनमा पनि तापक्रम बढ्छ भन्दै गर्दाखेरि हिमतालहरू छिटो पग्लने, त्यसमा पानीको आयतन बढ्ने र त्यो विस्फोट हुने सम्भावना चाहिँ बढी छ। त्यस कारणले हामी यस वर्ष अलि बढी चनाखो चाहिँ हिमाली क्षेत्रप्रति हुनुपर्ने देखिन्छ भने फेरि तराई र पहाडी क्षेत्रको पनि कुरा गर्दाखेरि चाहिँ खास गरी जुन गत वर्षको मनसुनमा पनि हामीले तराईमा लामो समय सुक्खाको अवस्था जुन सिर्जना भयो त्यस्तै सम्भावना चाहिँ देखिन्छ। त्यस कारणले लामो समय सुक्खा भइराख्दाखेरि बाढी एकातर्फ त आउँदैन, तर अर्को प्रकोपको रूपमा फेरि सुक्खा अथवा खडेरी चाहिँ नै को अवस्था सिर्जना हुन चाहिँ सक्छ। त्यस कारणले यो अहिलेको आकलन हेरिराख्दाखेरि हामीले सुक्खा पनि केही समय बेहोर्नुपर्ने हुनसक्छ। अर्कोतर्फ सुक्खा लामो समयको सुक्खा पछाडि एक्कासी मनसुन सक्रिय हुँदाखेरि फेरि बाढी विपदको अवस्था पनि उत्तिकै सम्भावना छ। त्यस कारणले यो मनसुनको सरदरभन्दा कम आकलनले बाढी र त्यसबाट हुन सक्ने प्रभावलाई अहिले नै हामीले सिधै यस्तो हुनसक्छ भनेर आकलन गर्न त कठिन छ, तर विगतको तथ्याङ्क केलाउँदाखेरि चाहिँ बाढीका घटनाहरू नै अथवा बाढीको इन्टेन्सिटी अथवा बाढीबाट हुने क्षति कम हुन्छ भनेर अहिले भन्न चाहिँ मिल्दैन।
नेपालमा प्रत्येक वर्ष बाढी पहिरोका कारण जनधनको ठूलो क्षति हुने गरेको छ। वर्षासँगैको बाढी, पहिरो र डुबानको जोखिम बढ्ने भएकाले यो अवधिमा उच्च सतर्कता अपनाउन आवश्यक हुन्छ। जल तथा मौसम विज्ञान विभागले मनसुन अवधिभर जोखिममा रहेका क्षेत्रका नागरिक समक्ष विभिन्न माध्यमबाट पूर्व सूचना पुर्याउने काम गरिरहेको छ।
पूर्व सूचना जनस्तरसम्म पुर्याउनको लागि विभिन्न माध्यमहरूको विकास र प्रयोग गर्दै आयौँ। त्यसमा सुरुवाती चरणमा हामीले सन् 2015तिर करिब करिब 10-12 वर्ष अगाडि फर्केर हेर्ने भने हामीले वेबसाइटमा मात्रै सूचना प्रकाशन गर्थ्यौँ। त्यस पछाडि हामीले क्रमशः सन् 2017सम्म आइपुग्दाखेरि हटलाइन नम्बर 1155 को प्रयोग स्थानीय जनस्तरसम्मबाट त्यसको प्रयोग होस् भन्ने हेतुले त्यो प्रयोग गऱ्यौँ, जुन आजसम्म पनि निरन्तर छ। सँगै सन् 2018देखि करिब 8 वर्ष भयो हामीले एसएमएस प्रणालीलाई सुरु गऱ्यौँ। नेपाल टेलिकम र एनसेलसँग हामीले सम्झौता पत्रमा हस्ताक्षर गऱ्यौँ र त्यसअनुरूप हामी अहिले देशका बाढीग्रस्त 273वटा नदी र जलाधारका तटीय क्षेत्रहरूमा बाढी आउनुभन्दा अगाडि एसएमएस मार्फत जनस्तरसम्म सूचना पुर्याउँछौँ। त्यो चाहिँ आम सर्वसाधारण सबैको लागि त्यो सूचना चाहिँ गइराखेको छ। र तेस्रो प्रयोगको रूपमा हामीले सामाजिक सञ्जाल, अहिले सामाजिक सञ्जालको प्रयोगकर्ता अब नेपालमा पनि बढेको अवस्था, इन्टरनेटको पहुँच विस्तार भएको अवस्था, स्मार्टफोनहरू प्राय सर्वसाधारणको हात हातमा समेत रहेको अवस्थालाई दृष्टिगत गरेर हामीले सामाजिक सञ्जाल, खास गरी त्यसमा पनि फेसबुक नेपालमा अलिक प्रचलित, त्यस्तै एक्स पहिला ट्विटर र अहिले पछिल्लो समय टिकटकमा समेत सामाजिक सञ्जालको हाम्रो अफिसियल आइडी बनाएर सूचनाहरू चाहिँ राखिराखेका छौँ र त्यसमार्फत प्रभाव भइराखेको छ। त्यो बाहेक पनि हामीले विषम परिस्थितिमा कुन जिल्लामा कुन नदीमा जोखिम देखिन्छ पूर्वानुमानमा त्यो क्षेत्रका सरोकारवाला जस्तै जिल्ला प्रशासन कार्यालय, सिडिओ साहब, सेक्युरिटी अथवा सुरक्षा निकायका प्रमुखहरू, त्यहाँको रेड क्रस जस्ता विपदमा काम गर्ने संस्थाहरू, त्यहाँको मिडियासँग पनि हामीले चाहिँ सूचना पुग्ने गरी डाइरेक्ट टेलिफोन गर्ने पनि काम सुरु गरेका छौँ। र आगामी मनसुनको लागि हाम्रो तयारी चाहिँ आइभिआर अथवा हामीले एसएमएस पठाउँदै गर्दाखेरि एसएमएस हेर्ने क्रम केही कम भएको हो कि हाम्रो केही सर्वेक्षणले पनि एसएमएसलाई त्यति ध्यान नदिएको जस्तो देखियो। त्यस कारणले हामी कल नै पठाउने ताकि अलिकति सर्वसाधारण त्यसलाई चाहिँ समयमै सुन्न सकुन् र प्रतिकार्यमा काम गर्न सकुन् भन्ने हिसाबले आइभीआरको प्रयोग पनि गर्दैछौँ।
विपदका घटनाबाट जोगिनका लागि विभिन्न सरकारी निकाय र आधिकारिक सञ्चार माध्यममा आएका पूर्वानुमानका सूचनालाई आधार बनाएर सतर्कता अपनाउन सकिन्छ। विज्ञहरूका अनुसार सरकारी निकायबाट जारी हुने बुलेटिन, एसएमएसबाट आउने चेतावनी वा सञ्चार माध्यमले दिने समाचार पूर्व जानकारीका लागि निकै उपयोगी हुने गरेका छन्।
आम सर्वसाधारणले सूचना, त्यो पनि आधिकारिक सूचना कसरी लिने भन्ने आधिकारिक च्यानलहरू को जानकारी राख्नुपर्छ। 1155मा सिधा सम्पर्क गर्न सकिन्छ, त्यसमा नागरिकको लाई शुल्क लाग्दैन पहिलो। दोस्रो, 1155 भन्ने जुन सर्ट कोडबाट आउने एसएमएस हुन्छ त्यसलाई चाहिँ ध्यानपूर्वक पढ्ने र त्यो एसएमएसमा लेखिए अनुरूप चाहिँ नि प्रतिकार्य गर्नुपर्यो दोस्रो। तेस्रो चाहिँ नि अब स्थानीय स्तरमा जो जसरी बसिराख्नु भएको छ उहाँहरूलाई एउटा अनुभव हुन्छ लामो समयको। पहिला पहिलाका विगतका बाढीहरूमा कुन कुन क्षेत्र, कुन कुन बस्ती, कुन कुन बजार डुबानमा परे, त्यो प्रभावलाई अनुभवको रूपमा लिएर हाम्रो पूर्वानुमानका आधारमा नजिकको सुरक्षित स्थानको पहिचान त्यो स्थानीय समुदायको, स्थानीय सरकारको पनि कर्तव्य हो। त्यो चाहिँ पहिचान गरिराख्ने र त्यस्तो सूचना प्राप्त हुनासाथ त्यहाँ चाहिँ सुरक्षित स्थानमा जानु पर्यो। त्यो चाहिँ त्यति तिनवटा काम चाहिँ गर्न सकिन्छ। त्यो भयो भने पूर्वानुमान शुद्ध हुँदै गएको छ, पूर्वानुमान मिल्ने क्रम बढ्दै गएको छ। त्यस कारणले केही फाटफुट रूपमा पूर्वानुमान नमिले तापनि पूर्वानुमानलाई विश्वास गरेर सोअनुकूल प्रतिकार्य गर्नको लागि चाहिँ हाम्रो आग्रह छ, अनुरोध छ।
अघिल्लो वर्षको मनसुन याम 2082 जेठ 18 गतेदेखि असोज 14 गतेसम्म औसतभन्दा कम अर्थात् 87.5% वर्षा भएको थियो। उक्त अवधिमा 1295.40 मिलिलिटर वर्षा भएको थियो। सामान्यतया नेपालमा मनसुन याममा 1472 मिलिलिटर औसत वर्षा हुने अनुमान गरिन्छ।
नमस्कार, म सुशीला श्रेष्ठ।
अनि म सन्तोष गन्धर्व।
श्रोताहरू, आज हामी हावा कुरा गर्छौँ।
कस्तो हावा कुरा गर्छौँ भने?
हजुर, कुरा त हावाकै हो, तर आज हामी ठूलो हावाको कुरा गर्छौँ, हावाहुरीको कुरा गर्छौँ।
हजुर, हाम्रो मौसम चक्र हेर्दा फागुनदेखि जेठ महिनासम्म हावाहुरीको सम्भावना धेरै हुन्छ।
हावाहुरीले गरिब जनताको छाना भत्काउँदा बिजोक होला भन्दैन। ससाना केटाकेटी पढ्ने स्कुल हो, भइगयो छोडिदिउँ, भोलि कहाँ बसेर पढ्लान्, नबिगारौँ पनि भन्दैन।
बाढी पहिरोको तुलनामा हावाहुरीले गर्ने मानवीय वा भौतिक सम्पत्तिको क्षति कमै देखिन्छ। तैपनि आश्रय लिने घरको छाना नै उडाएपछि त्यो परिवारलाई त ठुलै क्षति भयो नि।
हावाहुरीबाट पक्की घरलाई भन्दा जसोतसो दुःख गरेर जस्ता पाताको छाना हालेकाहरू चाहिँ बढी प्रभावित हुने गरेको देखिन्छ।
हावाहुरीबाट जोगिने उपाय चाहिँ के होला?
छ नि, आज हामीले हावाहुरीबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा विस्तृत सामग्री लिएर आएका छौँ।
सबैभन्दा पहिला हावाहुरी आउनु पूर्व ध्यान दिनुपर्ने विषयमा कुरा गरौँ।
घरको छाना, जस्ता पाता, टिन, ढोका, झ्याल मजबुत छ कि छैन जाँच गर्नुहोस्।
निजी घर वा विद्यालय भवनका छानामा जेहुक लगाएर बलियोसँग कस्ने, तारले बाँधेर गाह्रोसँग बलियो कसेर राख्न सकिन्छ।
घरको छाना वा बारदलीमा भएका खुला खुकुला सामानहरू टिन, काठ, गमला कसेर सुरक्षित राख्ने।
घर वरिपरिका रुखका कमजोर हाँगा काट्ने ताकि हावाले भाँचेर क्षति नपुर्याओस्।
हावाहुरीका बेला विद्युतको तार रुखको हाँगामा जोडिएर विद्युत सर्ट भई करेन्ट लाग्न सक्छ। यस्ता सम्भावित जोखिम घटाउन विद्युत प्राधिकरणलाई खबर गर्ने र रुखका हाँगा काटेर जोखिम घटाउन आग्रह गर्नुहोस्।
अनि हावाहुरीका कारण विद्युतीय सेवा रोकिन सक्छ, त्यसैले टर्च लाइट तयार राख्नुहोस्। फोन र रेडियोमा पनि पर्याप्त ब्याट्री कायम राख्नुहोस्।
यो त भयो पूर्व तयारीको कुरा। हुरी चलेको बेला चाहिँ के गर्ने त?
सकेसम्म घरभित्रै सुरक्षित स्थानमा बस्नुहोस्।
घरको झ्यालढोका सबै बन्द गर्नुहोस्।
बिजुली र आगोका स्रोतहरू सबै बन्द गर्नुहोस्।
हावाहुरी चलेका बेला बाहिर भएमा रुख, बिजुलीको पोल, होर्डिङ बोर्ड आदिको नजिक नबस्नुहोस्। बरु बलियो पर्खाल वा ढुङ्गाको आड लिएर थुचुक्क बस्नुहोस्।
साइकल, मोटरसाइकल वा मोटर जस्ता सवारी साधन चलाइरहेको भए रोकेर सुरक्षित स्थानमा छेउ लागेर बस्नुहोस्।
भिडभाडमा भएको बेला हावाहुरी चलेमा आत्तिएर भागदौड गर्नु हुँदैन। बरु बिस्तारै सुरक्षित स्थान खोजेर आड लिएर हावाहुरी नरोकिएसम्म बसिराख्नुहोस्।
श्रोता, आज हामीले हावाहुरीका बारेमा धेरै जानकारी राख्यौँ। तपाईलाई पनि हावाहुरीबाट जोगिने यी उपायहरू उपयोगी लागे होला।
यो सामग्री उपयोगी लाग्यो भने धेरैजना समक्ष पुर्याउन चाहिँ सेयर गर्नुहोस् है।
ओहो, एउटा कुरा त झन्डै छुटायौँ। स्थानीय पालिका वा 1149 वा 100 नम्बरमा फोन गरेर नजिकको प्रहरीसँग विपदका बेला मद्दत माग्न सकिन्छ है।
जुटेर मात्र सम्भव छ विपद जोखिम न्यूनीकरण। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
आजको अङ्कमा हामीले मनसुन पूर्वतयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 र जल तथा मौसम विज्ञान विभागले प्रक्षेपण गरेको यस वर्षको मनसुन ऋतुको मौसम प्रक्षेपणसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।